जुन छोरी छ नि, उहाँले नानुले बाबु हुन्छ नि, त्यस्तै मलाई मेरो बच्चाले बाबु भन्छ क्या। अनि यसलाई उहाँको छोरी बाबु छोरीको र हाम्रो बाबु छोरीको एउटै स्टोरीमा बनेको भन्नुहुन्छ कि।
एउटै स्टोरीमा। कस्तो लाग्यो छोरीलाई चाहिँ? राम्रो लाग्यो। राजेश हमाललाई बाबाको रूपमा फिल्ममा कस्तो पाउनुभयो?
बाबुको रूपमा।
बाबुको रूपमा। आफ्नो बाबामा राजेश हमालको छवि देख्नुहुन्छ कि देख्नुहुन्न? देख्नुहुन्छ?
Thank you, thank you.
कस्तो लाग्यो?
हजुर, राम्रो लाग्यो।
कस्तो छ?
एकदम राम्रो छ।
राम्रो
हामीलाई उहाँको एक्सन राम्रो छ, ए गरेको राम्रो छ है।
राम्रै छ।
हजुर ठिकै छ, राम्रो छ, एकदम राम्रो छ हजुर। ए
कस्तो लाग्यो?
राम्रो लाग्यो, एकदम बेस्ट छ।
बेस्ट छ? के गरेर हो क्या टाउको हल्ला हल्ला? कहाँ लाने एउटा भएको टाउको यार? कस्तो छ फिल्म?
एकदम राम्रो छ। नेपालको परिवेशलाई अहिलेको राजनीति प्रशासनले गरेका दुःखबाट जनताले पाएका दुःखलाई चित्रण गर्नुभएको छ। एकदम हेर्न लायक सोसल फिल्म, एक्सन फिल्मसँगै होइन, एकदम राम्रो छ, बेस्ट छ।
राम्रो छ।
ओके, ठिक छ।
फिल्म हेरिरहँदा तपाईँलाई पनि एक्सन गर्न मन लाग्यो कि लागेन?
एक्सन गर्न मन लागेर मात्रै पनि भएन होइन, एक्सनलाई हरेक कुराहरू चाहियो र पनि जस
अन्याय गर्नेहरूलाई गएर कुट्दिउँ जस्तो लाग्यो कि लागेन?
कुट्दिम जस्तो भन्दा पनि प्रशासनबाटै सुध्रिनुपर्छ र राजनीतिबाट अझ क्लिन हुनुपर्छ भन्ने चाहिँ त्यो भावना चाहिँ लाग्यो।
त्यो बाबा
सरको चाहिँ कमब्याक फिल्म भएर चाहिँ हामीले चासो दिएर हेर्न आएको, ठिक लाग्यो, राम्रो छ, राम्रो छ, राम्रो छ एक्टिङ सबै ठिकै छ, राम्रो छ, राम्रो छ।
ठिक लाग्यो। कस्तो लाग्यो त राजेश हमालको कमब्याक? के छ उहाँलाई भन्नुपर्ने? ठिकै छ। राजेश हमाललाई यही भन्छु भन्ने छैन, आज मौका पाउनु भएको छ नि, भनिदिनुहोस्।
अब हामीले के सुझाव, ठिकै छ, ठिकै लाग्यो, राम्रो लाग्यो भनौँ है।
राम्रो लाग्यो तपाईँलाई?
Thank you.
मलाई पनि एकदम राम्रो लाग्यो, राम्रो छ मुभी, सबैले हेरिदिनु होला। त्यही हो।
यता पनि बाबा छोरी नै हो?
हो।
हो, बाबा छोरी नै हो। को मन पर्यो छोरीलाई?
फिल्ममा को मन पर्यो?
हजुर।
म जस्तै नानी मन पर्यो।
ओ, तपाईँ यस्तै नानी हुनुहुन्छ? फिल्म खेल्न मन लाग्यो हो तपाईँलाई नि? नाइ, तपाईँलाई कस्तो लाग्यो?
Sorry, I am not it.
Okay, तपाईँलाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो, धेरै पछि हेरेँ है।
एकदम राम्रो लाग्यो।
राम्रो छ, दामी छ।
तपाईँको एक्सन हिरो देखिनु भयो त रियलमा हो?
र thank you, thank you.
कस्तो छ फिल्म?
दामी दामी,
रमाइलो भयो? कस्तो छ फिल्म? एकदमै राम्रो। रमाइलो छ? तपाईँलाई कस्तो लाग्यो?
राम्रो छ, एकदम राम्रो लाग्यो।
तपाईँलाई?
राम्रो छ।
आमा हेर्नु भएको थियो? हेर्नु भएको थियो? अनि उहाँको केही डायलगहरू थाहा छ तपाईँलाई? आमा आउनु बोलिदिनु न।
राम्रो लाग्यो।
तपाईँ पनि एक्सन फिल्ममा आउनुपर्छ जस्तो छ नि, बडी सडी हो, आउने तयारी हो कि कस्तो?
ल हुन्छ, डाइरेक्टर्सहरूलाई भन्नु न। स्योर,
तपाईँ के आउने तयारी हो नेपाली फिल्ममा?
चान्स पायो भने त अपर्च्युनिटी हो होइन, त्यही त हो नि।
कस्तो राजेश हमाल जस्तै बन्नु मन छ?
सायद त्यतिसम्म चाहिँ नबन्ला कि।
मन लाग्यो।
लेजेन्ड राम्रो छ त्यस फिल्म।
के मन पर्यो फिल्ममा चाहिँ तपाईँलाई?
मेन भनेको चाहिँ जस सस्पेन्स पनि थियो, जस इमोसनल पार्टहरू पनि थियो होइन, जस क्लाइम्याक्स पनि थियो। जस नेपाली मुभिजलाई चाहिँ यतिको एक्सपेक्ट चाहिँ अब प्रायः यङ्स्टरहरूले गर्दैन होला पनि होइन, किनभने अहिले अब टम क्रुजको आइरहेछ होइन, त्यही त हो नि अहिले मार्केटमा। त्यो एकचोटि ट्राई चाहिँ गर्नु राम्रो छ। जस हाम्रो हिन्दू सम्बन्धी होइन, अब गडसँग रिलेटेड भएको राम्रो लाग्यो। हस्, thank you.
Thank you so much, thank you. Film कस्तो लाग्यो? एकदम राम्रो। के मन पर्यो?
नरसिंह मन पर्यो हो।
सानो भाइ पनि हिरो हुने हो? राजेश हमाल जस्तो हिरो हुने हो? कस्तो लाग्यो तपाईँहरूलाई?
रमाइलो।
एकदम राम्रो छ। रमाइलो छ? तपाईँहरूलाई राम्रो लाग्यो?
राम्रो लाग्यो, राम्रो लाग्यो, एकदम रमाइलो छ।
ओके, रमाइलो छ। के मन पर्यो फिल्ममा?
राम्रो छ, राम्रो छ,
कस्तो छ?
राम्रो छ, राम्रो छ,
एकदम राम्रो छ। तपाईँलाई कस्तो लाग्यो?
एकदम बबाल,
तपाईँलाई कस्तो लाग्यो? तपाईँहरूलाई कस्तो लाग्यो?
राम्रो छ, धेरै राम्रो छ,
धेरै राम्रो। कस्तो छ?
राम्रो छ,
कस्तो लाग्यो?
एकदम बेस्ट छ।
कस्तो छ? तपाईँ राम्रो कि फिल्म राम्रो? हो?
हजुर, धेरै दिनपछि राजेश हमालको 8 वर्षपछि चाहिँ नि राजेश हमालको फिल्म हेर्न पाइयो, त्यसैको प्रतीक्षामा थियौँ, हामीले हेर्न पाइयो, एकदम खुसी लागेको छ, एकदम राम्रो छ, एकदमै चाहिँ नि यो फिल्म चाहिँ धेरै राम्रो छ र सबैजनाले आएर हेरिदिनु होला भन्ने चाहिँ नि म सबैलाई अनुरोध गर्दछु।
हजुरलाई कस्तो लाग्यो?
ल, राजेश हमालको डाइलग हे
कस्तो छ?
राम्रो छ।
ओके,
एकदम एकदम राम्रो छ।
रमाइलो भयो? एकदम। कस्तो लाग्यो? कस्तो लाग्यो?
दामी, एकदम दामी।
कस्तो?
बाबा।
एकदम। भित्र को कसलाई भेट्नुभयो त? छोटा डनलाई कस्तो लाग्यो?
राम्रो लाग्यो भन न।
राम्रो लाग्यो? एकदम राम्रो। बब्बाल। बब्बाल छ? एकदम बब्बाल।
एकदम दामी।
दामी छ। कस्तो लाग्यो? राम्रो। के मन पर्यो?
राजेश हमालको।
ओके, तपाईँलाई?
रमाइलो लाग्यो, हजुर राम्रो लाग्यो।
इन्जोइड।
एकदम रमाइलो, सबैको रोल एकदमै राम्रो छ।
यो तपाईँहरू त दुईजना उस्तै उस्तै
ए हामी त सेम सेम दिदी बहिनी हो, दिदी बहिनी।
बेस्ट फ्रेन्ड हो कि? दिदी बहिनी दिदी बहिनी मिलेरै महानायक।
हजुर। हजुर,
दिदी बहिनीमा कसलाई धेरै मनपर्छ?
राजेश हमाललाई हेर्न एकदम इच्छा थियो, त्यो हेर्नै पाइएन, त्यही अलिकति हजुर।
त्यही त पाइएन। दुईजनामा कम्पिटिसन होला नि त, मलाई बेसी राजेश हमाल।
होइन, हामी दुईटाको सेम
सेम
सेम नै हो, बराबर।
राशि पनि एउटै हो, हाम्रो इच्छा पनि एउटै छ।
इच्छा पनि अरू त एउटै छैन नि।
अरू एउटा त हुनै भएन।
अब दर्शकहरूको माया त हिजो नै देखिहाल्यौँ, आज पनि अब बढ्दैछ दिनभरिमा। यता सन्साजीबाट नै जाऊँ, कस्तो लागिरहेछ माहौल?
एकदमै रमाइलो लागिरहेछ, सबैजनाले माया गरिदिनु भएको छ दर्शकहरूले। अझै धेरै चलोस्, अझै धेरै माया पाऊँ भन्ने आशा छ, त्यही नै हो। एकदमै खुसी लागिरहेछ।
तपाईँ अब हरेक कलाकारहरूलाई आफ्नो क्यारेक्टरको कुरा आउँछ नि त होइन, कसरी आफ्नो मेरो क्यारेक्टरलाई कसरी हेरिदिनुहुन्छ होला भनेर होइन, अनि हजुरलाई चाहिँ कस्तो लागिरहेछ आफ्नो क्यारेक्टरलाई लिएर चाहिँ?
सबैजनाले कस्तो राम्रो गरेको, कस्तो राम्रो एक्टिङ भनेर रिभ्यूहरू पनि चेक गरिरहेको थिएँ मैले युट्युबहरूमा, अनि सबैजनाले कस्तो राम्रो गरेको, कति राम्रो रहेछ मुभी भनेर भन्नुभएको छ। सबैजनालाई मन पराइदिनु भएको छ। हामी सबै टिमलाई नै सो एकदमै ब्लेस्ड फिल गरिरहेको छौँ हामी।
यता राजजीलाई?
राजजीलाई पनि राम्रै लागिरहेछ होइन। अब फाइनली सिनेमा मन पराउनु भएको छ होइन, त्यसभित्र रहेको कथावस्तु गीत त अब सबैले मन पराइसक्नु भएको थियो पहिले नै। अब त्यस क्यारेक्टरहरूको बेसमा अब राम्रो लाग्यो। तपाईँको पर्सनली मलाई पनि मेरो काम पनि मन पर्यो भन्नुभयो, सबैको काम मन पराइरहँदाखेरि इभन राजेश हमाल दाईलाई त अब कसरी त्यो भन्नै परेन, त्यो बिचमा पनि मेरो काम मन पराउनु भएकोमा म चाहिँ एकदम खुसी छु।
अब हामीले त फिल्म हेरेका छैनौँ, फिल्म हेर्नुभन्दा अगाडिसम्म त अब राजेश हमालको एउटा सच्चा दोस्त जस्तो लागेको थियो तपाईँ होइन, के हो खासमा, कस्तो रेस्पोन्स आइरहेछ तपाईँको आफ्नो क्यारेक्टरलाई लिएर चाहिँ?
अनि एकदमै राम्रो र पोजिटिभ। जस्तो अहिले पनि अब दर्शकहरूसँग इन्टरेक्सन गऱ्यौँ भित्र पनि होइन, अहिले भर्खरै पनि सबैजनाले एकदम खुसी खुसी व्यक्त गर्नुभयो क्या, वाह आहा तपाईँको कस्तो राम्रो काम गर्नुभयो। अब अहिले भर्खरै गर्दै गर्दाखेरि पनि यस्तो यतिसम्म तपाईँहरूको हुन्छ भन्ने हामीले सोचेको थिएनौँ, चिनेको मान्छेहरूले पनि होइन, अब नचिनेकोहरूले त एकदमै बेस्ट रेस्पोन्स दिनुभएको छ त्यसमा चाहिँ।
अब राजीको काम त सबैले अलिअलि तारिफ गरि नै राख्नुहुन्छ होइन, धेरै नै तारिफ गरिराख्नुहुन्छ, त्यही पनि महानायकको अगाडि काम गर्दाखेरि चाहिँ कतै त्यहाँभित्र आफू लुकिँदो रहेछ या दर्शकहरूले बढी महानायकै तारिफ गर्नुभयो आफू आफ्नो भन्दा नि भन्ने चाहिँ फिल हुँदो रहेछ कि नै?
नै हुँदैन। यस्तो राजेश दाईको तारिफ गरेकोमा त म धेरै नै खुसी भइहाल्छु, त्यो कसैले नगर्ने कुरा पनि आउँदैन, त्यो त क्वेसन मार्क नै होइन फर्स्टमा त होइन। बाँकी र मेरो कामको कुरा स्वयं राजेश हमाल दाई आफैले पनि हिजो मलाई ल राज बधाई छ, एकदम धेरै धेरै शुभकामना, तपाईँको काम मलाई धेरै नै मन पर्यो भनेर राजेश हमाल दाई आफैले पनि मलाई भन्नुभयो भनेपछि त अब I'm speechless होइन त्यसमा, अब के भने।
यता रमेशजीलाई पनि सोधौँ न होइन, तपाईँलाई कस्तो लागिरहेछ यो माहौल, अनि त्यसपछि यसै तपाईँको लागि धेरै स्पेसल पनि छ भनेर कुरा भनिराख्नुहुन्थ्यो होइन, कस्तो लाग्यो त अडियन्सहरूले यतिको धेरै माया दिइरहनु?
यस्तो छ, समग्र रूपमा कस्तो छ भने चलचित्र हामीले हाम्रो लागि भन्दा पनि चलचित्र हामीले चाहिँ दर्शकको लागि बनाउने हो। र हाम्रो जुन नरसिंह चलचित्र छ एउटा चाहिँ योभन्दा अगाडि पनि मैले भन्दै आएको छु, as a action, as a romance, as a चाहिँ थ्रिलर, सस्पेन्स सबैले भरपूर्ण छ नि। जुन चाहिँ हिजोबाट जुन हाम्रो चलचित्र हिजोबाट जब हाम्रो प्रदर्शन भयो, प्रदर्शन भएदेखि जुन हामीले चाहिँ दर्शकहरू चाहिँ हामीले चाहिँ रिभ्यू, उहाँहरूको चाहिँ उत्साह, उहाँहरू चाहिँ सबै कुरा हामीले पाइराखेका छौँ नि। त्यो के हो भनेपछि चलचित्र कसको लागि बनाउने त? दर्शकको लागि। किन दर्शक खुसी छन् भने हामी त्यसै खुसी हुने हो।
हजुर, भनेपछि खुसी हुनुहुन्छ?
खुसी छ, खुसी छ एकदम।
ओके, आफ्नो तपाईँको क्यारेक्टरलाई लिएर केही कमेन्ट्सहरू आइरहेछ दर्शकहरू?
होइन छ, एकदम छ। कस्तो छ भने मलाई चाहिँ अब त्यो आइटीमा जुन हाम्रो चाहिँ राज सर जुन के अरे सुभाष, जुन हाम्रो चाहिँ चलचित्रको जुन क्यारेक्टर जुन सुभाष हुनुहुन्छ, उहाँलाई चाहिँ उहाँको नरसिंह उहाँलाई बनाउनमा जुन चाहिँ एउटा उहाँको पीडा र एउटा मेरो पीडा, जुन दुईटाको पीडा थपिसकेपछि चाहिँ जुन उहाँलाई चाहिँ नरसिंह बनाउने जुन एउटा आइटीले जुन छ नि, जब सुभाषजीले चाहिँ समीरसित चाहिँ जब चाहिँ सहयोग माग्न आउनुहुन्छ, त्यहाँ भर आइटीले चाहिँ के सहयोग गर्ने भन्ने कुरा चाहिँ त्यो दर्शकलाई चाहिँ त्यो चाहिँ अनि IT भनेर चाहिँ उहाँहरूलाई चाहिँ त्यो दिमागमा भएर चाहिँ IT खै, IT खै, IT खै, IT IT भनेर चाहिँ उहाँहरूले भन्नुहुन्थ्यो। त्यो देख्दा चाहिँ आफूलाई खुसी लाग्थ्यो।
ओके, दर्शकहरूले त तपाईँहरूको जोडीलाई नि पर्सनल्ली धेरै मन पराइराख्नु भएको छ नि, यो त हामीले पहिल्यैदेखि भन्दै आएको हो होइन। त्यही माथि अहिले फेरि लभसँग आइसकेपछि अझ फिल्मै रिलिज भइसकेपछि एकदम धेरै मन पराइराख्नु भएको छ।
एकदमै धेरै राम्रो, कस्तो राम्रो गरेको भन्नुहुन्छ। इमोसनल सिनहरू पनि कति धेरै छ नि त हामी दुईजनाको मायालाई लिएर, सब त्यसको लागि त हजुरले हेर्नै पर्छ आफैले के छ भनेर।
होइन,
तर राम्रो रेस्पोन्स आइरहेछ अनस्क्रिन कपाललाई लिएर पनि।
तपाईँ आफै सोधे हुन्थ्यो नि, तपाईँहरू बिहे नै गरिदियो हुन्थ्यो भनेर भन्दै हुनुहुन्छ अनि फेरि
कति बाटो के
बाटो होइन, रियली भने नत्र म किन भन्थेँ।
कमेडी।
बिहे यस्तो हो, अब सुरुमा त मन पराइदिनु भयो, त्यो एकदम राम्रो कुरा हो होइन, एज अ यो कुरा होइन
कति भन्नु यो कुरा राजी
हो, अब तपाईँहरू भन्दा भन्दा थाकिसक्नु भयो, बरु अब भन्दै
थाकिसक्यौँ हामी।
गरिदिने।
नभन्नी बनाउनु अनि बिहे गरिदिनु, कसैले सोध्नुहुन्न त्यसपछि कसैले सोध्नुहुन्न तपाईँहरूलाई।
अझ अझ क्या है।
यस्तो हो, अब आज सनिसा र म पेयरमा छौँ, यस्तो हो कि सँगै काम गर्दाखेरि त्यो काहीँ न काहीँ एकदम नजिक देखिन्छ नि त होइन, त्यसमाथि इमोसन जोडिएको सिनहरू छ होइन,
हजुर हजुर,
एकदमै।
त्यो हुँदाखेरि उहाँहरूले मन पराउने एकदम राम्रो कुरा हो। अब दर्शकहरूले चाहिँ बिहे गर्नु चाहिँ भने जस्तो मलाई लाग्दैन होइन। अब अर्को सिनेमा खेल्दाखेरि अर्को हिरोइन हुनसक्छ, उहाँको अर्को हिरो हुनसक्छ, त्यहाँ पनि कथावस्तुले मागे अनुसारको पेयर देखिन्छ। अब न त अब कतिजनासँग बिहे गर्दैन त्यो त मिलेन होइन। त्यो भएर बिहे जहिले मैले भन्दै गरेको कुरा भाग्यमा लेखिएको कुरा हो, जोसँग हुन्छ सधैँभरि रहन पाऊँ भन्न चाहन्छु।
ओके। अब अन्तिममा आशा गरेको जस्तो भएको छ जस्तो लाग्यो कि लागिरहेको छैन अहिले दर्शकहरूको प्रतिक्रिया आउँदाखेरि नरसिंह अवतार?
अनि त्यो त एकदमै आशा गरेको जत्तिकै जस्तो फिल भइरहेछ आजसम्मको हेर्दाखेरि होइन। अब भोलिबाट पनि त्यत्तिकै साथ पाइयो भने चाहिँ लाग्छ आशा गरे भन्दा माथि नै हामी हुन्छौँ त्यो साथ होइन।
लास्टमा एउटा है, जस्तो राजेश जस्तो फिल्मको अब पार्ट 2 पनि आउने भनेर अन्तिममा तपाईँहरूले घोषणा गरिसक्नु भएको रहेछ होइन, मैले न्युजमा देखाएको थिएँ। राजेश हमाललाई लिएर नै नरसिंह 2 अवतार बनाउने भनेर के हो यो चाहिँ? अब बन्छ बन्दैन के हो यो?
यो यस्तो हो, यो चाहिँ क्रिएसनको पार्टको कुरा हो होइन, यो चाहिँ नितान्त डिरेक्टरमै भर पर्ने कुरा हो। उहाँको कन्सेप्ट अनुसार चाहिँ अब पार्ट 2 लैजाँदाखेरि बेस्ट हुन्छ। पार्ट 2 भनेको काहीँ न काहीँ सक्सेसले पनि निर्धारण गर्छ जस्तो लाग्छ मलाई होइन। त्यो भएको कारणले गर्दाखेरि उहाँको क्रिएसनको कुरा हो त्यो, दिवाकर भट्टराई सरको क्रिएसनको कुरा हो र त्यसमा दर्शकहरूको कतिको साथ रहन्छ भन्नेले नै डिपेन्ड गर्छ कि झैँ लाग्छ मलाई। त्यो विषयमा धेरै बोलिरहँदा उचित नहोला।
राजेश दाई पार्ट 2 खेल्न पनि तयार भइसक्नु भएको हो के छ?
राजेश दाई चाहिँ तयार हुनुहुन्छ जे होस् होइन, राजेश दाईसँग पनि लगभग सल्लाह गरेरै गर्नुभएको होला जस्तो लाग्छ मलाई। त्यो विषयमा चाहिँ धेरै जानकारी त छैन, तर त्यो क्रिएसनको पार्ट भएको कारणले मैले डाइरेक्टरलाई नै जिम्मा दिएँ त्यो विषयमा।
ओके, अन्तिममा आज राजेश दाई हुनुहुन्न, राजेश दाईको परिपूर्ति गरिदिनको लागि लास्टमा एउटा डाइलग भनेर तपाईँहरू सबैजनाले हामीलाई सन्तुष्टि बनाइदिनुहुन्छ कि?
हुन्छ।
राज्य भनौँ न।
अनि राजेश दाई, हामी जस्तो दाईको अनुपस्थितिमा इन्टरेक्सन गर्न अब हामी अघि कीर्तिपुर नै गएको थियौँ हलमा होइन, सबैलाई हामीलाई चाहिँ मन पराइरहँदाखेरि पनि एकचोटि हामी राजेश दाईलाई नि मिस गरौँ, एकचोटि भनौँ, अब दर्शकहरूकै चाहना छ एकचोटि हे नगरिकन त कहीँबाट जानै पाइँदैन होइन।
हजुर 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 okay
त्यो भएर एकछिन ल रमेश sir, सनिसाजी, 1 2 3, hey miss you दाई,
okay, thank you so much र गुड लक तपाईँहरूलाई, अझ बढी सफलता मिलोस्,
thank you,
Thank you
शुभकामना।
हस्, thank you so much, धन्यवाद, Thank you.
so much सबैजनालाई धन्यवाद।
Hey.